बदलीमा हामी 1000 मान्छेलाई एसकेएम पार्टीको 1000 गुन्डाहरूलाई हामी अस्पताल भर्ती गराउँछौँ। हामी शोषकहरूले, सिक्किमको बैरीहरूले मेरो गुडनेस दिएको छ, गुडनेस, मेरो गुडनेस दिएको छ। आउने सरकारमा पवन चामलिङ नयाँ अवतार लिएर आउँछ, नयाँ अवतार लिएर आउँछ। अनि त्यति बेला पवन चामलिङको असली रूप देख्नेछ। आउँछ सरकारमा, तपाईँले याद गर्नु। त्यस कारणले हाम्रो एसडिएफ पार्टीको सरकारको गुडनेसलाई साह्रै अन्डर एस्टिमेट गर्यो र सिक्किममा पवन चामलिङलाई जसलाई अन्डर एस्टिमेट गर्यो त्यसको यो 25 वर्षको राजनीतिक इतिहासमा नाम निशान मेटेको छ भने आउने सरकारमा यस्ता गुन्डा भट्टु शोषक जति पनि यो जातिवादीहरू छ तिनीहरूको नाम निशान हामी मेटाउँछौँ।
भने हाम्रो एसडिएफ पार्टीको 3 लाख युवाहरूको 6 लाख हातहरू कस कसको गालामा पड्किन्छ, कस कसको शरीरमा बज्रिन्छ, त्यसको म जिम्मेवार छैन। म त्यो 3 लाख हाम्रो एसडिएफ पार्टीको युवाहरूलाई म थाम्नु सक्दिनँ। यो तपाईँलाई जानकारी दिन चाहन्छु। आज यसरी हामीलाई धम्की नदिनु। अति भयो, अति भयो एसकेएमका गुन्डाहरू, अति भयो, अति भयो एसकेएमका गुन्डाहरू, भाडाको टट्टुहरू, अतिले गर्छ खती। सिक्किममा नाम निशान मेट्ने गरी होला खती। र आउने चुनावमा तिमीहरूको कहिले नउठ्ने।
आज पवन चामलिङले गुन्डागर्दी गर्नु सुरु गरेको छ, तर हामी हाम्रो युवालाई पवन चामलिङले गुन्डागर्दी गर्यो, पवन चामलिङको भाडाको दुई चारजना युवाहरूले, म सबै युवाहरूलाई भन्दिनँ, पवन चामलिङले राखेका बाहिरका दुई चारजना गुन्डाहरूले गुन्डागर्दी गर्यो है, दादागिरी भन्यो भन्दैमा एसकेएम पार्टीको युवाहरूले हात उठाउनु हुँदैन, हात उठाउनु हुँदैन। हामी हात उठाउँदैनौँ। यो हाम्रो हात तपाईँ सबैजनाले उठाइदिनुहोस्। यो हाम्रो हात कसैमाथि उठ्नका लागि होइन, सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हो। एसकेएम पार्टीको युवा र नारीको हात कसैलाई आक्रमण गर्न होइन, बन्दुक पक्रिन होइन, तरवार पक्रिनु होइन, डन्ठा पक्रिनु होइन, रड पक्रिनु होइन, तर सिक्किमको गरिब बुबा आमाको सेवा गर्नका लागि, सिक्किमे जनताको लागि हामीलाई पाएको, हामी त्यसमा प्रयोग गर्छौँ। अनि आज पवन चामलिङले जुन प्रकारले धम्की दिएको छ है, 3 लाख हातहरू कसको गालामा पर्छ, कसको शरीरमा पर्छ, म जिम्मेवारी छैन, म रोक्न सक्दैन भनेर उहाँले भन्नुहुँदैछ। भोलिको दिनमा एसकेएम पार्टीको कार्यकर्ताहरूलाई, सोझो कार्यकर्ताहरूलाई, युवा अनि नारीमाथि अलिकति नै आँच आयो भनेदेखि, अलिकति नै आँच आयो भनेदेखि हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ। हामी गान्धीवादलाई मान्छौँ, हामी महात्मा गान्धीको सिद्धान्तलाई हामी मान्छौँ, पक्का हो, पक्का हो। हामी महात्मा गान्धीको सिद्धान्तलाई मान्छौँ, तर एउटा गालामा थप्पड खायो भने अर्को गाला चाहिँ हामी थाप्दैनौँ, हामी थाप्दैनौँ, हामी थाप्नेवाला छैन। आज जसरी सिक्किममा जुन प्रकारको धम्की, जुन प्रकारको धमास खुलेआम आतङ्कवादीले जस्तो भाषण गरेर हिँड्दैछ, पवन चामलिङको शक्ति छ भने सिक्किमे युवाहरूलाई होइन, सिक्किमे नारीहरूलाई होइन, गरिब जनतालाई होइन, पहिला पि०एस० गोलेलाई मारेर देखाउनु, पहिला पि०एस० गोलेलाई मारेर देखाऊ। पवन चामलिङज्यू, पि०एस० गोलेलाई मारेर देखाऊ, म तिम्रो घरको नजिकमा बस्छु।
म तिम्रो घरको नजिकमा बस्छु, नाम्चीको टिन्जे रोडमा बस्छु, आउनु मलाई मार्नु। पहिला सिक्किमबाट गरिब जनताको आवाज बन्द गर्छ भने, सिक्किमबाट प्रजातन्त्रको आवाजलाई बन्द गर्न चाहन्छ भने, सिक्किमबाट व्यवस्था परिवर्तनको आवाजलाई बन्द गर्छ भने पहिला मेरो लासलाई नागेर जानुपर्छ, मेरो लासलाई नागेर जानुपर्छ। नत्र भनेदेखि हाम्रो युवा अनि नारीहरूलाई छुन पनि पाउने छैन। म तपाईँहरूको लागि छ, म तपाईँहरूको लागि छ। म पवन चामलिङ जस्तो कुर्सीको लागि राजनीतिमा छुइनँ।